माइला दाइले पोलेको रोटी।
आमा, अहिलेसम्म म पोल्ने ल्याएर त महिलाले पोलेको रोटी पो भन्नुहुन्छ हौ। उखु कस्तो रहेछ?
उखु त गुलियो हो। उखु त अब कस्तो हुन्छ र गुलियो।
Everyone good morning. हाम्रो चाहिँ धान कटिसक्यो होइन, दाइँ पनि भइसक्यो, कोही दाइँ भइसक्यो, कोही धान काटिसक्यो होइन, यस्तै यस्तै हुँदैछ यतातिर। आज त बिहान त ढुस्से पो लागेछ त, ए मलाई थाहै थिएन। मेरो चाहिँ फेरि उठ्ने टाइम अहिले भर्खर भर्खर 9 मात्रै बज्दैछ। इस, हालत यस्तो छ। ए हौ, सिमी चाहिएमा सम्पर्क गर्नुहोला भन्ने बेला भइसकेछ क्या। यहाँ चाहिँ हाम्रो सिमी यति धेरै फैलिरहेछ। दिनमा नि हाम्रो चाहिँ यहाँ मङ्सिरको दिनमा पनि पुरा घेरौला फलिरहेछ क्या, फुलिरहेछ। यता पनि छ, यता पनि छ। मलाई चाहिँ तर पटक्क हेर्नु मन नलाग्ने कुरो हो यो चाहिँ होइन। देमाले भन्नुभएको यो त सिकुटीसँग मिसाएर पकाइ खाँदाखेरि कस्तो मिठो हुन्छ नि भन्दै हुनुहुन्थ्यो होइन। हिजो कति धेरै फलिरहेको रहेछ कि, मसिनो मसिनो, मलाई त थाहै थिएन। लौका पनि फुल्दै रहेछ, यो चाहिँ फल्नु चाहिँ फल्दैन होला। घेरौला चाहिँ टन्न फलिरहेको रहेछ जताततै। ए यहाँनिर रहेछ, मलाई त थाहै छैन के। भन्दा धेर सुत्छ। ओ बल्ल हाई गर्दैछ, हाई गरेको। गुड मर्निङ, उठेको? आमामामा, हेर यसको निन्द्रा पुगेको। तँलाई एक्लै ढेँडो। औ के छ? हेलो हेलो भन्न यहाँ। यस्तो थर्काउँछ यसले, पुरा रिसाउँछ। हे पो गर्छ त यसलाई झिझो लाग्यो अन्त। यो भर्खर 18-19 दिनको हुँदैछ, पुरा मान्छे थर्काउने भइसकेछ होइन। तँलाई पख। सिमल तरुल, यो तरुल सानो थिएन हिजो थियो, यो सबै टुक्रा टुक्रा भयो, टुक्रा टुक्रा भइसक्यो के, यत्रो यत्रो थियो। मम्मीले रोप्नु भएको, मम्मीले खन्नु भएको, मम्मीले पकाउनु भएको, हामीले खाएको होइन। यो चाहिँ सिमल तरुल। मेरो रेडी हुँदैछ, ड्युटी सुरु हुन आँटेको क्या आजको। यो चाहिँ सेलरोटी पोल्नुलाई क्या, पकाउनुलाई। कस्तो मिठो बास्ना आयो नि त। यो सुकमेल, अर्को के छ भने यहाँ धेरैवटा कुरा छ, सुकमेल, ल्वाङ, सिलाम, यो अर्को के अरे मेथी छ। दामी सेन्ट आइरहेछ। अब म यसलाई पिठो बनाउँछु। चामलबाट पिठो बनाउने प्रोसेसिङ सुरु भयो। यत्तिकै हुँदैछ पिठो। पिठो यहाँ पिठो कुटिसक्नु आइरहेछ क्या पुरा दुम्सीहरू। ए दुम्से तँलाई खोज्छस् अहिले त्यो मेरो मोबाइल ढुङ्नुलाई खोज्छस्? कस्तो छ भने टोलीहरू खोज्छस् खोज्छस् आइज। छ्या, तेरो त आँखा त नराम्रो नराम्रो देख्दो रहेछ त नि। यहाँ पनि छ, यहाँ पनि छ। ट्याउ। यहाँ चाहिँ नि फन्ने छिन्काउने हुन्छ क्या, यसलाई छिन्काउने प्रोसेसिङमा छ होइन। तर यहाँ हामीहरू भिडियो बनाइदिने मान्छे नभएर यो चाहिँ छिन्काएर राखेको होइन। यो पिठो, यो चाहिँ पकेको कुटेको, यो चाहिँ छिन्काएको। मेरो भिडियो बनाइदिने मान्छे नभएर दुःखले यत्तिकै यति गरिरहेको छु। कस्तो मेरो हात अबुई के भएको अरे, मेरो हात त काम छ त, यत्तिकै कामिरहेको छ, देख्नु हो कति हल्लिरहेछ।
हाङलाङ र खुङ परेको पो देखा पर्यो।
आत्था, हेलो हेलो हेलो, सेलरोटी खाने भए आउनु होला। यहाँ हामी चाहिँ सेलरोटी पकाउँदैछु म।
सेलरोटी पाक्यो रे, हावाले हानिदियो आगो।
हुँदैन, ढिलो पाक्छ।
सेलरोटी पाक्यो, पाक्दैछ, यो पाक्दैछ। सेलरोटी पाक्यो पाक्यो पाक्यो, पाक्नु त पाक्यो, तर हात पोलिदियो दुईचोटि। यस्तो यस्तो छ,
के हो?
सकिन नि आँट्यो। यहाँ चाहिँ हालत यस्तो भएको छ, रोटी चाहिँ यति मात्र भयो होइन। कस्तो राम्रो राम्रो छ, यो त झन् राम्रो छ, तर यो लास्टको हो नि त, तर राम्रो छ, राम्रो नि छ।
मिठो नि छ।
बाबाको
माइला राईले पोलेको रोटी
आमा अहिलेसम्म म पोल्ने, अहिले आएर त महिलाले पोलेको रोटी पो भन्नुहुन्छ हौ। कस्तो छ भन्नु त?
अति मिठो छ। म हो नुहाउने घिउ लगाएको।
आया, म दुःख गर्नेले बोल्ने अनि म खोइ यो व्यक्तिलाई यसको लागि यहाँ छुट्टै। यहाँनिर चाहिँ हाम्रो उखुको घारी छ होइन। अनि मैले यहाँनिर यति धेरै उखु छ, अनि उखु पनि काटेर यहाँ रेडी गरेछु। तर यो चाहिँ आफूले खाने होइन, यो चाहिँ कोसेली अरे के, यो चाहिँ कोसेली हो। लास्टै गुलियो छ क्या, गुलियो गुलियो पनि। म चाहिँ गुलियो खानु सक्दिनँ, त्यही भएर यस्तो गुलियो चाहिँ कामै छैन मलाई चाहिँ। गुलियो खाने मान्छेको कुरा गराइ गुलियो हुन्छ अरे भन्छन् होइन। तपाईँहरू पनि खाने भए आउनु होला। हाम्रो यहाँनिर माछा पोखरी पनि छ। मेरो चाहिँ रोटी पोल्ला पोल्ला यस्तो हालत भएको छ। देखु हर पल। एउटा र आधी मात्रै खाएर हिँडिजानु भएको अरे देप्पा। देमालाई कस्तो लाग्यो रोटी भनिदिनु पर्यो।
रोटी मिठो लागेर चारवटा खाएँ त नि, मिठो लाग्यो।
ए उखु कस्तो रहेछ?
उखु त गुलियो, उखु त अब कस्तो हुन्छ र गुलियो त नि।
उखु कस्तो लाग्यो देमा?
गुलियो।
गुलियो। उखु कस्तो हुन्छ अरे गुलियो। आमारा कुखुरा कहाँ गयो? दिनभरिको ड्युटी मेरो सकियो, अब रात पऱ्यो। अब भनेको यहाँ म भिडियो एडिट गरेर लाउन मात्र बाँकी। बाई बाई सबैलाई, मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।